130औं मे दिवसका सभापति राजेन्द्र चौहानज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सभासद प्रेम सुवालज्यू, प्रदेश सभाका सभासद सुरेन्द्र राज गोसाइँज्यू, सृजना सैजुज्यू, अनुराधा थापा मगरज्यू, राजवीर डङ्गोलज्यू, विभिन्न कल कारखाना सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, उपस्थित मजदुर, किसान, युवा, विद्यार्थी, शिक्षक, शिक्षिका, सम्पूर्ण महानुभावहरूमा नेपाल क्रान्तिकारी मजदुर सङ्घको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु। आजको दिन यो संसारमा पुँजीपति र दलाल नोकरशाहीहरूलाई मुटुमा ट्याङ्ग्रो ठोकाएको दिन भएकोले यो दिनको महत्त्व धेरै छ। मे दिवसको कुरा गर्नुपर्दा 1886 मे 1 को दिनमा अथवा त्योभन्दा अगाडि मजदुरहरूलाई दिनको 18 घन्टासम्म काम लगाउँथ्यो भने त्यो काम लगाएको बाब 2 रुपियाँ ज्याला, त्यो 2 रुपियाँ ज्यालाले रोटी र प्याज एक टुक्रासँग पनि खान पेटभरि खान पुग्दैन थियो भने पुँजीपतिहरूले दिनमा हजारौँ हजार डलर कमाउँथ्यो। मजदुरहरूलाई मात्र होइन, बाल श्रमिकहरूलाई पनि दिनको 12-13 घन्टा काम लगाउँथ्यो। महिलाहरूलाई समान काममा जुन महिला पुरुषलाई समान ज्याला दिनुपर्ने ठाउँमा त्यो ज्याला पनि दिएको छैन। यसैको विरुद्धमा मे 1 को दिनमा संयुक्त राज्य अमेरिका सिकागो सहरमा मजदुरहरू भेला भयो। सुरुको दिन मे 1 तारिकमा 40,000 मजदुरहरूले भाग लियो भने दोस्रो दिन त्यसको डबल 80,000 पुग्यो। तेस्रो दिनमा पुँजीपतिका मालिकहरू, सरकारहरू अट्टालिएर मजदुरहरूलाई गोली हान्यो। गोली हानेको विरुद्धमा भोलि मे 4 तारिकको दिनमा सिकागो सहरमै शोक सभामा गरियो। शोक सभामा धेरै लाखौँ लाख मान्छेहरू उपस्थित भएपछि पुँजीपतिहरू सरकार अट्टालिएर दलाल र गुन्डाहरूलाई, सिआइडीहरूलाई बम र पेस्तोलहरू दिएर मजदुरहरूको बिचमा गएर पुलिसहरूलाई हान्न लगायो। तर ती गुन्डाहरूले पुलिसहरूलाई गोली हान्दाखेरि पुलिसले मजदुरहरूमाथि अन्डाधुन्ड गोली चलायो। धेरै मजदुरहरू मृत्यु भयो, घाइते भयो र मजदुर नेताहरूलाई फाँसी दियो। तैपनि संयुक्त राज्य अमेरिकाको सिकागो सहरका मजदुरहरू डराएनन्। त्यो माग जायज भएकोले अरू अरू प्रान्तमा पनि दिनको 8 घन्टा काम गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने, 8 घन्टा बौद्धिक विकास र आराम गर्ने माग राखी संसारका युरोपका मजदुरहरूले पनि सडकमा उत्रे। सडकमा उत्रिसकेपछि सबै पुँजीपतिहरू डराएर 1890 मे 1 तारिक दिनमा चाहिँ बाध्य भएर माग पुरा भयो र संसारका मजदुरहरूले संयुक्त राज्य अमेरिकामा मिलेर अब मे 1 तारिकको दिनदेखि यो अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउनुपर्छ भनेर मनाइरहेको हो। हामी पनि अहिले मे 1 को दिनमा मजदुर दिवस मनाइरहेका छौँ। अमेरिकामा 130 वर्ष अगाडि भएको कुरा अहिले हेर्दाखेरि हाम्रो जिल्लामा, हाम्रो नगर, हाम्रो देशमा पनि मजदुरहरूलाई अहिले विशेष गरी यातायात मजदुरहरूलाई, गलैँचा मजदुरहरूलाई, रेस्टुरेन्ट मजदुरहरूलाई, होटल मजदुरहरूलाई दिनको 15-16 घन्टा अहिले पनि काम लगाइरहेको छ। त्यति मात्र होइन, उहाँहरूलाई जुन नियमअनुसार दिनुपर्ने त्यो तलब पनि दिइरहेको छैन। नियमअनुसार दिनुपर्ने न्यूनतम 13,450 दिनुपर्ने त्यो पनि दिइरहेको छैन। अर्को उद्योग कल कारखानाकोमा नियुक्ति पत्र दिनुपर्ने नियुक्ति पत्र पनि दिएको छैनन्। त्यहाँ उनीहरूलाई मन लाग्यो राखिन्छ, मन नलागे निकालिन्छ। हाम्रो पर्चामा पनि छ हायर एन्ड फायर, आवश्यक भयो भने काम लगाइन्छ, राखिन्छ, आवश्यक भएन भने निकालिन्छ। त्यसकारण अहिले नेपालमा पनि यो मे दिवसको जुन आन्दोलन हो, अब 130 वर्ष पछाडि भए पनि हामीले पनि यो मे दिवसको जस्तै आन्दोलन चाहिँ उद्योग कल कारखाना छरिएर रहेको मजदुरहरूको निमित्त एकजुट भएर हामीले सशक्त रूपमा आन्दोलन गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। सम्पूर्ण महानुभावहरूलाई अन्त्यसम्म बसिदिनु हुन तपाईँहरूबाट स्वागत कुरा राखेर बिदा हुन्छु। धन्यवाद।